मल अभावबीच यो वर्ष धान उत्पादन झन्डै 71,000 टनले बढ्यो। 5 वर्ष यताकै सबैभन्दा बढी धान उत्पादन भएको सरकारको भनाई। सरकारले 21 दिन भित्रमा भुक्तानी गराइदिने सम्झौता गरेपछि उखु किसानहरूको आन्दोलन स्थगित। सम्झौता कार्यान्वयन नभए नयाँ स्वरूपमा आन्दोलन गर्ने चेतावनी। र संसद विघटनको विरुद्धमा नेकपाका दाहाल नेपाल पक्षको शक्ति प्रदर्शन। संसद नभएर ओलीको सरकार मात्रै भङ्ग भएको भनाई। वैशाखपछि प्रधानमन्त्री नरहने दाहालको दावी।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यो वर्ष नेपालमा धान उत्पादन झन्डै 71,000 टनले बढेको छ। धानको मुख्य सिजनमा किसानले रासायनिक मल नपाए पनि अनुकूल मौसमका कारण अघिल्लो वर्षको तुलनामा उत्पादकत्व बढेको हो। उन्नत बिउ धेरै क्षेत्रफलमा रोपाइँ भएकाले धानको उत्पादन गत वर्षको तुलनामा 70,831 टनले वृद्धि भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार यो वर्ष उत्पादन बढेर 56,21,710 पुगेको छ। गत वर्ष 55,50,000 टन धान उत्पादन भएको थियो। यो वर्ष पछिल्लो 5 वर्षको अवधिमा सबैभन्दा बढी धान उत्पादन भएको पनि मन्त्रालयले जानकारी दिएको छ। यो वर्ष तुलनात्मक रूपले बढी क्षेत्रफलमा धान रोपाइँ भएको र चैते धानमा पनि बिस्तारै आकर्षण बढिरहेको कारण उत्पादन बढी भएको मन्त्रालयले जनाएको छ। यो वर्ष 14,559 हेक्टर खेतीयोग्य जमिनको क्षेत्रफल वृद्धि भई 14,73,474 हेक्टर क्षेत्रफलमा धान उत्पादन भएको छ। विगत 5 वर्षको अवधिमा धानको उत्पादन करिब 7.48% वृद्धि भई 3,91,000 टन बढेको मन्त्रालयले जानकारी दिएको छ। सोही अवधिमा धानको उत्पादकत्व 13.25% बढ्न गएको छ। लकडाउनको समयमा कामदारको सहज उपलब्धता, प्रदेशगत कृषि कार्यालयहरूले बिउ बिजन उपलब्धता सहजीकरण गरेको र बढी क्षेत्रफलमा धान रोपाइँ भएकाले पनि उत्पादन बढ्न गएको मन्त्रालयको भनाइ छ। संयुक्त राज्य अमेरिकाका लागि नेपालको आवासीय राजदूत डाक्टर युवराज खतिवडाले लगानी, सहयोग र प्रविधि हस्तान्तरणलाई केन्द्रमा राखेर नेपाल र अमेरिका बीच सम्बन्ध विकास गर्ने बताउनु भएको छ। मंगलबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा पूर्व अर्थमन्त्री समेत रहनुभएका राजदूत खतिवडाले द्विपक्षीय लगानी, सरकारी सहयोग र प्रविधि हस्तान्तरणको विषयलाई केन्द्रमा राखेर नेपाल अमेरिका बीचको सम्बन्ध विकास गर्न काम गर्ने बताउनु भएको हो। नेपालको कुनै पनि उत्पादनलाई अमेरिका निर्यात गर्ने सम्बन्धमा हाल कायम रहेका केही प्रावधानहरूलाई परिवर्तन गर्नुपर्ने भएकाले त्यसको लागि पहल गर्न समेत व्यवसायीहरूलाई आग्रह गर्नुभयो। आफू नेपाल र अमेरिका बीच राजनीतिक रूपमा सद्भाव बढाउन प्रतिबद्ध रहेको पनि उहाँले बताउनुभयो। तर कुनै पनि देशको बौद्धिक सम्पत्तिको सुरक्षा गर्ने विषयमा नेपाल प्रतिबद्ध भए लगानी भित्र्याउन कुनै कठिनाई नहुने उहाँले प्रश्न पार्नुभयो।
आफ्नो इन्टेलेक्चुअल प्रपर्टी चाहिँ प्रोटेक्ट गर्न खोज्नुहुन्छ, त्यो स्वाभाविक हो। उद्योग राष्ट्रियकरण गर्दिन भनेर मात्रै पुग्दैन, हाम्रो बौद्धिक सम्पत्ति सुरक्षित हुन्छ कि हुँदैन, होइन? त्यो बौद्धिक सम्पत्ति उहाँहरूले एमसिसी हकमा पनि भन्नुभएको छ, जसमा हाम्रो यहाँ विवाद चलेको छ। भनेपछि त्यो चाहिँ सम्पत्ति सुरक्षित गरिदिने काम हामीले गर्नुपर्छ। हाम्रो जुडिसियरी फ्री एन्ड फेयर छ भन्ने कुरा पनि हामीले यसो आश्वस्तै पार्नुपर्छ, छ पनि। त्यति कुरा गरेपछि मलाई लाग्छ यो इन्भेस्टरहरूलाई ल्याउनको लागि काम गर्न सकिन्छ। अहिले भएका प्रोभिजनहरूलाई हामीले युज गरेर बेनिफिट लिन सक्ने गरी बनाउनु पर्यो एउटा कुरो। केही नयाँ किसिमका इनिसिएटिभ लिनु पर्यो जसले गर्दा नेपालको युएसमा मार्केट एस्योर हुन सकोस्।
त्यसको लागि नेपाल अमेरिका बिचको सद्भाव बढाएर कन्फिडेन्स लेभल बढाउने काम राजनीतिक तहमा मैले गर्नु पर्यो, होइन भने बिल यसै पास हुँदैनन् त्यहाँ। त्यसो हुनाले त्यो एउटा विषय भयो। अर्को चाहिँ प्राइभेट सेक्टरसँग पनि यो चाहिँ वान टु वान टक गरेर उहाँहरूको कन्फिडेन्स लेभल, नेपाल बारेको जानकारी, हाम्रा प्रोडक्ट्सको बारेमा जानकारी र तपाईँहरूसँग लिङ्क गरिदिने काम गरिदिने र चाहिँ ट्रेडका अरू एभेन्यूहरू खोलिदिने, यति काम तपाईँहरूले मलाई सुझाउनु भएको छ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालमा उत्पादन हुने वस्तुलाई अमेरिका निर्यात गर्ने वातावरण निर्माण गर्न आग्रह गर्नुभयो। अहिले अमेरिकाले नेपालबाट 77 किसिमका वस्तुहरू लैजाने भन्ने रहेको, तर ती वस्तुहरू नेपालमा उत्पादन नहुने भएकाले निर्यात नबढेको बताउनुभयो। नेपालको गार्मेन्ट उत्पादनलाई अमेरिकी बजारमा लैजान सके राम्रो हुने भएकाले त्यसमा पहल गर्न समेत उहाँले आग्रह गर्नुभयो।
यो टिफामा चाहिँ नि जुन 77वटा आइटम दिइदियो, त्यो 77 आइटममा चाहिँ नि नेपालमालाई चाहिँ नि उत्तिको हामी त्यो बेला खुब खुसी भयौँ, एकदम हामीले पनि स्वागत गऱ्यौँ सबैले। अब त गार्मेन्टले गर्दाखेरि सबै हुन्छ भने, तर त्यो हाम्रोसँग रिलेटेड पनि धेरै भएन, नेपाली उत्पादन भएन। बरु त्यो 77 आइटम घटाएर बरु 10वटा आइटम हामीले गर्न सक्ने, यो गार्मेन्ट र त्योसँग रिलेटेड मात्रै हामीले चाहिँ नि त्यसमा राख्न सक्यौँ भने, त्यो बाइलेटरल ट्रेडमा गऱ्यो भने हजुरले भने जस्तै यहाँ रोजगारी पनि तुरुन्तै जति पनि बढिहाल्छ र त्यसपछि यो हाम्रो फरेन करेन्सी र हाम्रो डलर पनि त्यसै पनि एक्सपोर्ट भएपछि आइहाल्छ। र जुन बेला गार्मेन्ट हुँदाखेरि यहाँको जुन इकोनोमिक चहलपहल हुन्थ्यो त्यो एउटा चाहिँ नि फेरि हुन्छ। हजुरको चाहिँ नि एक्सलेन्सी भएछ, हाम्रो त्यो बेला नाम एनाउन्स हुने हाम्रो दिमाग खालि त्यसैमा गएछ। हजुरको पालोमा चाहिँ नि हाम्रो गार्मेन्ट एउटा चाहिँ नि फेरि एक्सपोर्टमा चाहिँ नि पहल हुनेछ भन्ने, त्यस कारण मैले इन्डाइरेक्टली अघि त्यसमा जोड दिएको।
कार्यक्रममा व्यवसायीहरूले अमेरिकी लगानीसँगै प्रविधिलाई समेत नेपालमा भित्र्याउन पहल गर्न आग्रह गरेका छन्। नेपालको कृषि उत्पादनलाई गुणस्तरीय बनाई निर्यात बढाउन आवश्यक प्रविधि भित्र्याउने विषयमा ध्यान दिनुपर्ने व्यवसायीहरूले जोड दिएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले आन्तरिक पर्यटन प्रवर्धनमा लाग्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। मंगलबार मन्त्रालयमा नेपाल पर्यटन बोर्ड र पर्यटन विभागका कर्मचारीहरूबाट ब्रिफिङ लिन आयोजित कार्यक्रममा बोल्दै मन्त्री ढकालले आन्तरिक पर्यटन प्रवर्धनको काममा जोड दिन निर्देशन दिनुभएको हो। कोरोनाका कारण विदेशी पर्यटकको चहल पहल तत्काल नहुने भएकाले आन्तरिक पर्यटन प्रवर्धनमा काम गर्नुपर्ने बताउनुभयो। कोरोनाका कारण नेपाल भ्रमण वर्ष 2020 नै स्थगित गर्नुपर्ने अवस्था आएको भन्दै उहाँले व्यवसायीका समस्या समाधानका लागि आफू सहयोगी हुने पनि बताउनुभयो। यस्तै मन्त्री ढकालले सही र सत्य सूचना मात्र प्रवाह गर्न कर्मचारीहरूलाई आग्रह पनि गर्नुभएको छ। नयाँ मन्त्रीलाई केही थाहा छैन र हामीले भनेको मान्छ भन्ने आधारमा सही कुरालाई बेठिक ढङ्गले सल्लाह नदिन आग्रह गर्नुभएको हो। ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न नडराउन समेत उहाँले आग्रह गर्नुभयो। यस्तै मन्त्री ढकालले यसअघि भएका सबै राम्रा कामलाई निरन्तरता दिने समेत बताउनुभयो। तर समय परिस्थिति अनुसार बदलिएका विषयलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा आफ्नो ध्यान केन्द्रित हुने पनि मन्त्री ढकालले बताउनुभयो।
साथीहरूले सुझावहरू ल्याउने कुरामा, भन्ने कुरामा यो कुनै अप्ठ्यारो मान्नु पर्दैन। मन्त्री हो, मन्त्रीलाई के भनिहालौँ भनेर भन्नुभयो भने राम्रो कुरा पनि कार्यान्वयन नगर्नका लागि तपाईँको भूमिका नकारात्मक रह्यो है भन्ने मेरो बुझाइ हुन्छ। किनभने अब मैले ठिकै बुझेको हुँ, ठिकै बुझेको आधारमा बेठिक गर्नु हुँदैन भन्ने कुराप्रति म एकदम दृढ छु। तर ठिक के हो बेठिक के हो भन्ने कुरो त कि मैले बुझ्नु पर्यो कि त तपाईँहरूले मलाई बुझाएर चाहिँ ठिक र बेठिक हो भन्ने कुरा बुझाएपछि पनि अनि म बेठिकमा गएँ भने त त्यो मेरो कुरा भयो। त्यतिखेर तपाईँले राम राम भन्न सक्नुहुन्छ, कहाँ लाउन सक्नुहुन्न। तर कहिलेकाहीँ के हुन्छ भने यो ठिक हो भन्ने कुरो लागेर पनि मान्छे बेठिक बाटामा हिँड्न सक्छ। त्यो नगराउनका लागि चाहिँ तपाईँहरूले बेला बेला झकझक्याउने कुरा, राय दिने कुरा, यो यस्तो यस्तो खालको कुरा हो भनेर सही सूचना दिने खालको कुरा भयो भने त्यसले चाहिँ हामीलाई भोलि अगाडि बढ्ने कुराका लागि पनि सहयोगै गर्छ। जति सकिन्छ राम्रो गरौँ, अलिकति पनि नराम्रो नगरौँ। त्यो गर्नका लागि तपाईँहरूको फिडब्याक, तपाईँहरूको सहयोग, तपाईँहरूको मन्त्रालयको तर्फबाट मन्त्री सचिवको सम्पूर्ण रूपमा साथ सहयोग रहन्छ। हिजो गरिएका राम्रा पक्ष, राम्रा कुरा छन्, त्यसलाई निर्बाध ढङ्गले कसरी साझा ढङ्गले बोकेर जाने, पुरा गर्ने भन्ने कुरामा लागौँ। कतिपय परिस्थिति सन्दर्भ बदलिएका विषयमा उत्पन्न भएका विषयहरूलाई अब कसरी सम्बोधन गरियो भने चाहिँ हिजोको खाल्टोहरू पनि पूर्न सकिन्छ अथवा जहाँनिर चाहिँ रिक्तता छ त्यसको पनि पूर्णता गरेर अगाडि जान सकिन्छ, त्यो कुरा गरौँ। र अर्को तपाईँ हामीले काम गरेर हाम्रा अनुभवका आधारमा हिजो यहाँनिर चाहिँ हामी डिपार्चरमा अलि डिरेल भएछौँ भन्ने कुरा हामीलाई लाग्यो भने भोलि आउने मान्छेलाई कम्तीमा यो ढङ्गले गइयो भने चाहिँ गलत ठाउँमा पुगिन्छ है, त्यो ठाउँमा चाहिँ जान नहुने गरी कार्यक्रमहरू तय गर्दा हामीले यो गऱ्यौँ भन्ने कुरा बनाइयो भने आउने मान्छे पनि कम्तीमा त्यो दुर्घटनामा पर्दैन। यो कामहरू चाहिँ हामी गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
परिवर्तन राजनीतिक घटनाक्रमका कारण प्रतिनिधि सभा नभएको अवस्थामा नयाँ कानुन निर्माण गर्न नसकिने भएकाले कानुनी सुधार भन्दा पनि अन्य विषयमा केन्द्रित भएर काम गर्न पनि मन्त्री ढकालले आग्रह गर्नुभयो। कार्यक्रममा पर्यटन विभागका महानिर्देशक रुद्र सिंह तामाङ र पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले नेपालको पर्यटन क्षेत्रमा हालसम्म लागू भएका कार्यक्रम र आगामी रणनीतिको बारेमा ब्रिफिङ गर्नुभएको थियो। उखु किसानहरूले 21 दिनभित्रमा उद्योगीहरूबाट सबै भुक्तानी नपाए फेरि आन्दोलन गर्ने बताएका छन्। सरकार र किसानहरूबीच सोमबार साँझ 21 दिनभित्रमा उद्योगीबाट सबै रकम भुक्तानी दिलाउने सम्झौता भएको छ। सरकारले 21 दिनभित्रमा भुक्तानी नदिने उद्योगीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएपछि विश्वास गरेर सम्झौता गरेको उखु किसानहरूले बताएका छन्। तर यो अवधिभित्रमा सबै भुक्तानी नपाए फेरि काठमाडौँ आएर नयाँ स्वरूपमा आन्दोलन गर्ने किसानहरूको भनाइ छ। उखु किसान सङ्घर्ष समितिका अध्यक्ष रामस्वार्थ रायले आफूहरूले उद्योगीबाट 90 करोड रुपैयाँ लिनुपर्नेमा उद्योगीहरूले 65 करोड रुपैयाँ मात्रै भुक्तानी दिन बाँकी भएको बताएकोले छानबिन गरी भुक्तानी दिलाउने सम्बन्धमा समेत सहमति भएको बताउनुभयो। तर 21 दिनभित्रमा 65 करोड रुपैयाँ मात्रै भुक्तानी हुनेछ। बाँकी रकम छानबिनको रिपोर्ट आएपछि सरकारले नै भुक्तानी गराइदिने जिम्मेवारी लिएको उखु किसान सङ्घर्ष समिति सचिव हरिश्याम रायले बताउनुभयो। छानबिन समितिमा उद्योग मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय र कृषि मन्त्रालयको तर्फबाट एक एकजना प्रतिनिधि रहनेछन्। यस्तै उद्योगीबाट एकजना, किसानबाट 3 जना र उखु किसान सङ्घर्ष समितिबाट 2 जना गरी 10 जनाको छानबिन समिति गठन गर्ने सम्झौता भएको छ।
जस्तो कि एकजना उद्योग मन्त्रालयबाट, एकजना गृह मन्त्रालयबाट, एकजना चाहिँ अर्थ मन्त्रालयबाट, एकजना चाहिँ हाम्रो कृषि मन्त्रालयबाट र एकजना उद्योगपतिबाट र पूर्व एकजना, पश्चिम एकजना, मध्य क्षेत्रबाट एकजना किसान गरेर तीनजना किसान र हामी सङ्घर्ष समितिबाट चाहिँ दुईजना छ। यो पाँचजना चाहिँ यता भयो, चारजना चाहिँ सरकार तर्फबाट भयो, एकजना चाहिँ उद्योगपतिबाट भयो, छुट्टै छुट्टै गरेर त्यसमा चाहिँ छानबिन हुन्छ।
यो 21 दिनको टाइममा लिनुभयो सरकारले। 21 दिनमा तपाईहरूले पैसा पाउनु भएन भने हाम्रो प्रक्रिया जारी छ, पक्राउ पुर्जी पनि जारी रहन्छ र त्यसको जायजथा सबैमा पत्रचार गरिसकेको छु। त्यो पत्र पनि हामीहरूलाई हेरायो, यो हेर्नु। र उसले अर्को देशमा जान सक्दैन, उसको पासपोर्ट पनि जफ्त गरिसकेको छ भनेर यो देशबाट भाग्न पाउँदैन। र 21 दिनभित्रमा जति भुक्तानी हामीहरूको 65 करोड जुन सरकारले भनेको छ त्यो 65 करोड भुक्तानी गराउने।
सरकारले उद्योगीको पासपोर्ट जफत गरेको, बैंक खाता रोक्का गरेको, जग्गा बिक्री रोकेको र भुक्तानी नदिने उद्योगीलाई पक्राउ गर्न आदेश गरेको पत्र देखाएपछि रकम भुक्तानी नगर्ने उद्योगीलाई कारबाही हुन्छ भन्नेमा विश्वस्त रहेको किसानहरूले बताएका छन्। अबको 21 दिन अवधिमा के कति भुक्तानी हुन्छ निगरानी गर्ने पनि किसानहरूले बताएका छन्। किसानहरूले आफूले भुक्तानी पाउनुपर्ने सबै मूल्य पाउन नसकेको गुनासो पनि गरेका छन्। सरकारले तोकेको मूल्यभन्दा 36 रुपैयाँ कममा मूल्य निर्धारण गरी भुक्तानी गर्ने उद्योगीहरूलाई पनि कारवाही गरिनुपर्ने र ब्याजसहित रकम असुली हुनुपर्ने किसानहरूको माग छ।
समितिमा जस्तो कि अहिले त यो 65 करोड जुन सरकारले भन्नुभएको छ त्यो त छँदैछ, आएको नि हो।
हामीहरूले 90 करोड भनिरहेको छु। अर्को कुरो के भनेको छु भने हामीहरूलाई यति मतलब जे ऋणमा डुब्यो हाम्रो किसान, पैसा पाएन, थिचोमिचो पनि भयो, जस्तो कि एकातिरबाट भ्रष्टाचारी जस्तो पनि भयो। किनभने यो 36 रुपियाँ चाहिँ देखादेखी सरकारले दिएको रकमबाट पनि काटिदियो र 20% पनि काटिदियो। त ठुलाबडाले पैसा पायो, सानोले पैसा पाएन। त्यसमा चाहिँ हामीले के भनेको छु भने त्यसको ब्याज समेतको चाहिँ हामीहरूलाई चाहिँ हुनुपर्छ।
उखु किसानहरू उद्योगबाट भुक्तानी दिलाइदिन माग गर्दै मङ्सिर 28 गते यता काठमाडौँको माइतीघर मण्डलामा बसेर आन्दोलन गर्दै आएका थिए। गत वर्ष पनि आन्दोलन गरेका किसानहरू सरकारको उपस्थितिमा एक महिनाभित्रमा भुक्तानी पाउने सम्झौता गरेर घर फर्किएका थिए। तर उद्योगीहरूले एक वर्षसम्म पनि भुक्तानी नदिएपछि किसानहरू फेरि आन्दोलन गर्न काठमाडौँ आएका हुन्। स्थानीय बजारमा मंगलबार पहेँलो धातु सुनको मूल्यमा प्रति तोला 800 रुपैयाँले ओह्रालो लागेको छ। सोमबार प्रति तोला 700 रुपैयाँले बढेर प्रति तोला 94,900 रुपैयाँमा कारोबार भएको छापावाला सुन मंगलबार 800 रुपैयाँले घटेर 94,100 रुपैयाँमा कारोबार भएको हो। यसअघि सुनको मूल्य 2 दिन स्थिर रहेको थियो। यस्तै तेजाबी सुन सोमबार प्रति तोला 94,400मा कारोबार भएकोमा मंगलबार प्रति तोला 93,600मा कारोबार हुने गरी निर्धारण भएको छ। त्यस्तै मंगलबार चाँदीको मूल्य पनि प्रति तोला 15 रुपैयाँले घटेको छ। सोमबार प्रति तोला 1315मा कारोबार भएको चाँदी मंगलबार भने 1300मा कारोबार भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरुद्धमा शक्ति प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्नु असंवैधानिक कदम भएको भन्दै दाहाल र नेपाल समूहले मंगलबार काठमाडौँ लगायत देशभरि नै शक्ति प्रदर्शन गरेको हो। काठमाडौँ उपत्यकामा बिहान विभिन्न ठाउँबाट जुलुस निकालिएको थियो। विभिन्न स्थानबाट निस्किएको जुलुस भ्रिकुटी मण्डप पुगेर आम सभामा परिणत भएको थियो। सभालाई नेकपाका अध्यक्ष द्वय पुष्पकमल दाहाल, माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल लगायतका नेताले सम्बोधन गर्नुभएको छ। यो समूहको बिहिबार बसेको केन्द्रीय कमिटिको बैठकले प्रधानमन्त्री र राष्ट्रपतिको कदम असंवैधानिक भएको भन्दै पहिलो चरणको कार्यक्रम अन्तर्गत पुस 14 गते देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको थियो। सभालाई सम्बोधन गर्दै नेकपाका अध्यक्ष दाहालले मुलुकलाई दुर्घटना गराउने प्रधानमन्त्री ओलीले चुनाव नगराउने दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीप्रति आक्रामक देखिएका दाहालले ओली कसैको गोटी भएको आरोप लगाउँदै वैशाखपछि प्रधानमन्त्री नरहने र नेपालको राजनीतिक इतिहासबाट पत्ता साफ हुने पनि बताउनुभयो।
हुनेवाला चुनावको घोषणा गरेको होइन। हुनेवाला हो भने त अर्को अध्यक्षले 5 मिनट 15 मिनट कुरा गरेर पार्टी एकता नै बचाउँ, संसद नै बचाउँ भन्दाखेरि हुँदा खाँदाको बहुमत छोडेर यस्तो दुर्घटना गर्नेले चुनाव गराउँछन्? केपी ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो। उनी गोटी भएको, उनी फेरि वैशाख उता उनी प्रधानमन्त्री पनि रहँदैन। नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ, हुनेवाला त्यही छ, हुनेवाला त्यही छ, हेर्नु होला। अनि उनीले नै चाहिँ श्री तीन महाराज धिराज हुन्छु भन्ने सपना देखेर हुनेवाला हो यो नेपाल। आजको नेपालमा
यस्तै नेकपाका अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले संसद विघटन गरेर कलङ्कको टीका लगाइसकेको भन्दै अहिले सदन भङ्ग नभएर केपी ओलीको सरकार मात्रै भङ्ग भएको समेत बताउनुभयो। यस्तै उहाँले सर्वोच्च अदालतप्रति भरोसा रहेको बताउँदै आम जनता र राजनीतिक दलको भावनालाई अदालतले बुझ्ने बताउनुभयो।
सदन भङ्ग भएको छैन। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ। मैले भन्ने गरेको छु, भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूले आफूलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ, मैले म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्, नेपाली जनताले उनलाई क्षमा दिने छैनन्।
सभालाई सम्बोधन गर्दै नेकपाका अर्का अध्यक्ष नेपालले केपी ओली व्यक्तिवाद, निरङ्कुशता र गुटवाद नेता मात्रै भएको बताउँदै पार्टीमा कुनै सहमतिसँग मतलब नगरी स्वेच्छाचारी ढङ्गले चल्न खोजेको आरोप लगाउनुभयो।
बैलगाडा चढेर वासिङटन पुग्न सकिँदैन, सडकमा सानो स्वरको नारा लगाएर राजतन्त्र फाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन, महामहिम केपी शर्मा ओलीजीले बोल्नु भएको थियो। त्यसो हुनाले उहाँलाई गणतन्त्रप्रति कुनै माया छैन, गणतन्त्रप्रति कुनै निष्ठा छैन, परिवर्तनप्रति अपनत्व बोध छैन। हामीले उहाँ सुध्रिनुहुन्छ कि भनेर अझै पनि आशा गरिरहेका छौँ। अझै पनि हामीले केन्द्रीय कमिटीको सदस्यबाट, पार्टी सदस्यबाट हटाएका छैनौँ। हामीले अन्तिम मौका दिइरहेका छौँ, सुध्रिनुहुन्छ कि भनेर। केही केही कमरेडलाई लागेको छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भनेर। उहाँहरू अझै पनि आशा गरेर बस्नु भएको छ, अझै पनि प्रयास गरिरहनु भएको छ। मैले त भनेको छु, त्यो प्रयास जारी राख्नुहोस्। बालुवा टारको बालुवा पेल्दा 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 तेल निस्किन्छ कि, तेल निकाल्न सक्नुहुन्छ भने म साबास भन्नेछु।
यता नेकपाका दाहाल नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनालले ओलीले प्रधानमन्त्री भएर केही काम गर्न नसकेको ठोकुवा गर्दै पानी जहाज र घर घरमा ग्यास खोइ भनी प्रधानमन्त्री ओलीलाई प्रश्न गर्नुभयो। दाहाल नेपाल समूहले बुधबार दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्दैछन्। साताको तेस्रो दिन सेयर बजारमा सामान्य सुधार देखिएको छ। कारोबारको सुरुमा केही सुधार भए पनि त्यसपछि ओह्रालो लागेको बजारमा गिरावट भए पनि अन्तिम समयमा 5.57 अङ्कले बढेर 2102.89 अङ्कमा रोकिएको हो। 209 कम्पनीको 80,01,314 किता सेयर 4 अर्ब 9 करोड 22 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। कारोबारमा निर्जीवन बिमा, उत्पादन तथा प्रशोधन, अन्य र लघुवित्त समूहको परिसूचकमा सुधार आएको छ। बाँकी समूहको परिसूचकमा गिरावट आएको छ। कारोबार रकमको आधारमा नबिल बैङ्क अग्र स्थानमा रहेको छ। नबिल बैङ्कको 53 करोड 1 लाख रुपैयाँको सेयर किनबेच भएको छ। दोस्रो र तेस्रो स्थानमा क्रमशः शिवम सिमेन्ट र ग्लोबल आइएमई बैङ्क रहेको छ। नागरिक लगानी कोषको कारोबारमा सकारात्मक सर्किट लागेको छ। Narayani development bank, Himalayan general insurance, Shivam cement, Himalayan डिस्टिलरीका लगानीकर्ताले कमाउँदा multipurpose finance, central finance, Miteri development बैङ्कका लगानीकर्ताले गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मल अभावबीच यो वर्ष धान उत्पादन झन्डै 71,000 टनले बढ्यो। 5 वर्ष यताकै सबैभन्दा बढी धान उत्पादन भएको सरकारको भनाई। सरकारले 21 दिनभित्रमा भुक्तानी गराइदिने सम्झौता गरेपछि उखु किसानहरूको आन्दोलन स्थगित। सम्झौता कार्यान्वयन नभए नयाँ स्वरूपमा आन्दोलन गर्ने चेतावनी। र संसद विघटनको विरुद्धमा नेकपाका दाहाल नेपाल पक्षको शक्ति प्रदर्शन। संसद नभएर ओलीको सरकार मात्रै भङ्ग भएको भनाई। वैशाखपछि प्रधानमन्त्री नरहने दाहालको दाबी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।